राजनीतिमा लागिसकेपछि अलिकति दौडधुप बढी हुन्छ, दुःख बढी हुन्छ, यस कारणले शारीरिक पनि कमजोर भइन्छ भन्ने गरिन्छ।
हजुर।
भनेको अनुहारमै देखिन्छ नि त मान्छेको त्यो दुःख।
हजुर,
तपाईँको अनुहारमा त्यो देखिएन भनेको तपाईँ आफूलाई शारीरिक रूपमा स्वस्थ राख्नुपर्छ भन्ने चेतना राख्नुहुन्छ।
हजुर। आफू स्वस्थ नभए त समाज स्वस्थ बनाउँछु भनेर त कसरी हुन्छ र, होइन?
सकिएन।
सबभन्दा पहिला त आफू नै स्वस्थ हुनुपर्छ। तपाईँको म बिहानै उठ्छु, एक्सर्साइज गर्छु, वकिङहरू गर्छु, त्यसपछि त्यहीँदेखि मेरो दिनचर्याहरू सुरु हुन्छ।
धर्ममा पनि आस्था राख्नुहुन्छ।
अनि एकदम म पूजाहरू पनि गर्छु।
तपाईँका कैयौँ तस्बिरहरूमा टीका लगाएको अनि शिरमा फुल लगाएको।
हजुर हजुर हजुर। होइन, म चाहिँ कुनै पनि धर्मको एउटा विरोध गर्दिनँ पछि।
अनि पार्लर कतिको जानुहुन्छ? यति सुन्दरी हुनुहुन्छ, म तपाईँको सुन्दरताको पनि चर्चा गर्दैछु है, तर सामान्यतया अहिले त कुनै महिलालाई कस्तो सुन्दर हुनुहुन्छ तपाईँ, कति सुन्दरी हुनुहुन्छ भन्यो भने पनि त्यो अपमान गरेको जस्तो भन्ने बुझिन्छ।
हजुर
तर तपाईँसँग आज अन्तरङ्ग कुराकानी गरे भएका कारण पनि तपाईँको सुन्दरताको पनि चर्चा गरेको।
हजुर हजुर।
पार्लर पनि जानुहुन्छ कि?
पार्लरमा खासै जाँदैन।
ए जानु न, पार्लर बिनाको यो अनुहार, यो सुन्दरता किन?
त्यो केमिकलहरूले स्किन बिगार्छ, नेचुरल नै ठिक हुन्छ नि त। बरु त्यसैमा क्रिम पाउडर लाउने, तर त्यो के अरे के के गर्छ त्यो चाहिँ नगर्ने। स्किनलाई चलाउनु हुँदैन क्या धेरै, स्किनलाई चलाउनु भयो भने बिग्रिन्छ र त्यसको बानी लाग्छ।
बाहिर जानु ए
एउटा बानी लागिसकेपछि कहिलेकाहीँ मानिलिनुहोस् लामो समय भइदियो भने अनि त्यसपछि के गर्ने त, होइन? त्यस कारण त्यो सब चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, र अहिलेसम्म आवश्यकता परेन।
जे जे गर्नुहुन्छ घरमै आफै गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले त यस्तो राम्रो सुन्दर सुगठित हुनुहुन्छ, उमेरमा
अब त्यो त हेर्नेलाई थाहा हुन्छ, हामी त कसरी भन्ने।
है सुन्दरताले दुःख दियो कि दिएन कहिले?
अनि दिन्छ, त्यो त नदिने होइन,
भनेको प्रेम पत्रहरू पठाउनेहरूको लाइन लाग्यो कि लागेन?
त्यो त निश्चित रूपले यतिकै पनि फिमेललाई गर्ललाई त हुन्छ नै, होइन?
लाग्यो।
त्यो नौलो कुरो त होइन। अब स्कुलमा पनि त्यस्तै दुःख पाइयो, कलेजको पनि अवस्था त्यस्तै नै रह्यो, दुःख पाइयो।
दुःख पाइयो।
तर कहिलेकाहीँ चाहिँ एउटा घमण्ड पनि फिल हुँदो रहेछ, नहुने होइन। सायद राम्रै भनेर त गरे होला नि, पत्र पठायो होला भन्ने चाहिँ एउटा चाहिँ हुन्छ, होइन? तर त्यति अब हामी चाहिँ यो किनभने सानै उमेरमा अब झन्डा र डन्डा भनेर हिँड्यो, होइन? राजनीतिमा लागिसकेपछि त्यतापट्टिको पाटो हुँदैन।
भावुक भइएन भनेको कसैको प्रेम पत्र समाइएन।
प्रेमपत्र त ब्यागमै कति आउँथ्यो, आउनु त, तर अब थाहा हुँदैन त्यो घरमा पढ्ने आइसकेपछि त ब्यागमा त थाहा हुँदैन नि त, होइन? त्यस्तो कति हेरियो हेरियो, तर त्यो हेरेर दिएन।
प्रतिक्रिया दिएन।
मेरो एउटै के थियो भने जुन बुवाको सामु हात जोडेका हाम्रो चेक भएका निलो लुङ्गी लगाएका एउटा व्यक्तिको अनुहार त्यो आज पनि मेरो आँखा रसाउँछ कुरा गर्दा, त्यो म कहिले पनि भुल्न सक्दिनँ।
के थियो त्यो?
त्यही नागरिकता र सिडिओमा लात हानेका कुराहरू, त्यो कुरो गरेँ कि म आज पनि भावुक हुन्छु तपाईँको। त्यसकारण के छ भने त्यतापट्टिको पाटो म कहिले जानै सकिनँ। मेरो चाहिँ एउटै कर्तव्य के थियो भने अब यो नागरिकको लागि लड्नुपर्छ, यो नागरिकको लागि गर्नुपर्छ, एउटै त्यति मात्रै भावना भएर होला अन्ततिर कतै पनि बग्ने अवस्था रहेन। र अर्को कुरो के हुन्थ्यो भने मेरो फुर्सद, मेरो साथी भनेको फेरि पेन र कपी।
तपाईँ आफै लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ।
हजुर, त्यति बेलैदेखि म लेख्थेँ गर्थेँ। हजुरको हाजिरी जवाब, कविताहरूको प्रतियोगिता सधैँ भाग लिएर सधैँ फर्स्ट भएर पनि आउने। त्यो भएको भएर के छ भने ध्यान त्यतातिर जानै सकेन कि कहिले पनि। जान नसकेपछि प्रेम पनि आफ्नो ठाउँमा त राम्रै कुरो हो नि, प्रेम गर्नु गलत कुरो होइन, म चाहिँ प्रेम गर्ने व्यक्ति हुँ, होइन? प्रेम प्रेमै हो, त्यसमा कुनै पनि नेगेटिभ कुराहरू छैन जस्तो मलाई लाग्छ। तर हाम्रो लक्ष्य एउटा बनाइसकेपछि त्यसलाई चाहिँ त्यतातिर चाहिँ दौडिने अवस्था चाहिँ रहँदैन।
कवि साहित्यकार रेखा यादव र राजनीतिज्ञ रेखा यादवका बिचमा कतिको मतभेद हुन्छ
हजुर, हुँदैन। मैले दुइटैलाई ब्यालेन्स गर्न सकेको छु।
हो र भने?
हजुर, के छ भने हजुरको
राजनीतिज्ञ रेखा यादव त अलिअलि छुची, अलिअलि कपटी, अलिअलि कुटनीति त्यस्तो पनि होला नि त।
जसरी राजनीतिमा पनि प्रेम र कूटनीति पनि हुन्छ भने तपाईँको एउटा लेखक पनि त्यो हुन्छ, होइन? मैले कविता लेख्दा प्रेमको पनि लेख्छु भने विद्रोहको पनि लेख्छु। विद्रोह भनेको आफ्नैमा फेरि सङ्घर्ष हुन्छ, होइन? र मैले लेखेका उपन्यासमा पनि विद्रोह पनि झल्किन्छ, प्रेम पनि झल्किन्छ। मलाई त्यसकारण के लाग्छ भने यो दुइटै राजनीति र लेखकको दुइटैको भूमिका एक दुइटाको दोस्रोको लागि चाहिँ परिपूरक हुन्। मलाई चाहिँ त्यो फिल हुन्छ। किनभने मैले आज लेख्न कसरी सकेँ जस्तो लाग्छ भने जुन नागरिकहरूको बिचमा जान्छु, देख्छु जुन अवस्था, युवाका अवस्था, वृद्धका अवस्था, मैले त्यो अवस्था देखेरै लेख्ने गरेको छु। त्यो भइसकेपछि मलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ। त्यसकारण के लाग्छ भने मलाई नेता र लेखक दुइटै सँगै चल्न सक्छ, हुन्छ एकदमै
भयो भने सफल पनि हुन्छ। लेखक रेखा यादवले राजनीतिक रेखा यादवलाई थप बल पुर्याउँछ, यता राजनीतिक रेखा यादवले लेखक रेखा यादवलाई अझ बढी बल पुर्याउँछ, बनाउँछ।
एकदमै एकदम परिपूरकै मान्छु म चाहिँ। हजुर, परिपूरकै हुन्। किनभने हामी कुनै पनि राइटरले केही लेख्दाखेरि पनि उसले समाजमै घटिरहेकै घटनाहरूलाई नै आफ्नो कलमले कोर्ने हो र मैले पनि कोरेको त्यही नै हो, होइन? चाहे एकान्तमा गएर, म चाहिँ एकान्त, मलाई एकान्त चाहिँदैन, बसी बसी पनि म त्यही बनाउन पनि सक्छु, स्टोरी पनि बनाउन सक्छु, हजुरको कविता पनि बनाउन सक्छु।
है।
त्यसकारण के छ भने अब दिनभरि बाहिरको काम गर्छु, बेलुकीको टाइम आफ्नो लागि 1 घन्टा भए पनि राख्छु। त्यो चाहिँ मेरो साथी कलम र कवि बोकेर बस्छु।
विवाह त तपाईँको आफ्नो भूगोल र आफ्नो समुदायभन्दा अलि भिन्न, त्यसलाई अन्तर समुदाय अन्तर भूगोल विवाह भने पनि भयो होइन?
हजुर हजुर हजुर,
काठमाडौँमा विवाह गर्नुभयो क्यारे?
धेरै राम्रो हुनुहुन्छ मेरो परिवार। मेरो श्रीमान उहाँ थापा हुनुहुन्छ, अनि उहाँहरू चाहिँ यहीँ भक्तपुरवासी हुनुहुन्छ, सिरुटारको। र
उहाँले पत्र दिएका कारण, उहाँ पछि लागेका कारण यो सम्भव भयो कि तपाईँ पछि लाग्नुभयो?
हाम्रो न त म पछि लागेँ न हामीले पत्रचार गऱ्यौँ। यो चाहिँ अब हाम्रो बुवाहरूलाई नै सोध्नुपर्छ के के गर्नुभयो भनेर।
ए, माघी विवाह हो।
हाम्रो माघी विवाह हो। अनि मैले अब लक्की, मेरो लक राम्रो हो कि अब थाहा भएन मलाई, तर मैले आज श्रीमानको घर यहाँ परिवार यहाँको घरको कुरा गर्ने हो भने मैले चाहिँ आफूलाई भाग्यमानी ठान्छु। यति सपोर्ट पाएन गाह्रो छ, मात्रै श्रीमानको होइन, मेरो सासू ससुरा, जेठाजु, देवर, जेठानी, देउरानी सबैजनाले यति सहयोग गर्नुभएको छ र आजसम्म उहाँहरूको मैले कडा रूपले स्वर पनि सुनेको छैन। उहाँहरू त्यति राम्रो हुनुहुन्छ।
कस्तो राम्रो यहीँनिर जस्तो नि मधेसका मानिसहरूले पहाडका मानिसलाई त्यति सहज नस्वीकार्ने, पहाडकाले पनि मधेसलाई त्यति सहज ढङ्गबाट सम्मान नगर्ने होइन।
हजुर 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 हजुर, हो हो, हजुर हजुर,
पहिला त अलि बढी नै थियो, अहिले पनि त्यसका अवशेषहरू छन्।
ह ह ह,
त्यो अवस्थामा तपाईँ एकजना राजनीति गर्ने राजनीतिज्ञ, एउटा पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति, पहाडियासँग बिहा गर्नुभएको छ र पहाडियाको त्यो स्वभावबाट तपाईँ यति धेरै प्रभावित हुनुभएको छ कि
एकदम एकदम। मैले त्यही भएर अघिलाई भाग्यमानी भन्ने शब्द युज गरेको कारण पनि त्यही हो। म अब राजनीतिमा त मान्छेको न त दिनको ठेगान हुन्छ न रातको ठेगान हुन्छ, ऊ कति बेला आउँछ कति बेला जान्छ भन्ने कुरो थाहा पाउँदैन, ऊ आफैलाई थाहा हुँदैन भने अब घर परिवारलाई त कसरी नै थाहा हुन्छ। तर पनि आजसम्म मलाई ढिलो भए पनि घरमा सोध्ने कोही पनि हुनुहुन्न कि किन यति ढिलो भयो। उहाँहरूको भनाइ एउटै के छ भने तिम्रो जे लक्ष्यमा हिँडेको छौ त्यो लक्ष्य चाहिँ तिमीले प्राप्ति गर्नुपर्छ। मेरो लागि यही धेरै ठुलो कुरो हो।
जीवनमा कहिलेकाहीँ पहाडियाहरूका प्रति तपाईँ अलिकति नकारात्मक बन्नुभयो कि भएन पहिला?
होइन, यस्तो छ सुरुदेखि नै, किनभने उहाँहरूलाई त थाहा छ नि त म मधेसको राजनीति गर्छु भन्ने त थाहा थियो उहाँहरूलाई, बिहे गराउँदा पनि थाहा थियो, म स्टुडेन्ट त्यति बेला स्टुडेन्टमै थिएँ। अनि तपाईँको कस्तो हो भने मेरो विवाहको पनि 26 वर्ष भइसक्यो।
बाफ्रे।
तपाईँको सुरुदेखि नै अब सधैँ हिँड्ने त देखिराख्नु भएको थियो। हाम्रो घरमा म बिहे भएर आइसके उपरान्त पनि मेरो घरमा मधेसी समुदायहरू नै आउनुहुन्थ्यो त्यो बेला पनि। त्यहाँ हामी पहाडी मधेसीकै चर्चा चल्थ्यो र मेरो परिवार एकदम त्यो हुँदाखेरि के भयो भने हजुरको मेरो परिवारले यति सपोर्ट गर्नुहुन्थ्यो यो कुरा, आज पनि त्यही अवस्था छ, आज पनि कुनै चेन्ज छैन।
विभेदकै चर्चा चल्थ्यो।
हो मधेसीहरूलाई यसो गर्यो त्यही भएर मधेसीहरू उठे, उनीहरूलाई हक अधिकार दिएन त्यही भएर यसो गरे, सधैँ डिमोरलाइज गरे। मेरो परिवार मैले बोल्नुभन्दा पनि बढी मेरो परिवारले बोल्नुहुन्छ, मेरो लागि त त्यो ठुलो कुरो हो नि त। म त मधेसको छोरी हुँ त्यही भएर बोलेँ होला, तर एउटै पहाडी समुदाय भएर एउटा क्षेत्रीका छोरा परिवारले त्यसरी बोल्नुहुन्छ भने त मेरो लागि त गौरव गर्ने कुरो हो। र आज पनि मेरो घरमा हेर्नुहोस् के अरे मधेसबाटै आउने धेरै व्यक्ति भनेको बिहानदेखि लिएर बेलुकासम्म हुन्छन्। तपाईँको म जब घरमा छु भन्ने थाहा हुन्छन् भने उतैबाट आउँछन्, समस्याहरू लिएर आउँछन्, त्यही कुरा हुन्छ। तर त्यहाँ मैले कुनै पनि मतभेदहरू देखिएन र आजसम्म मलाई त्यो प्रश्नहरू पनि सामना गर्नु परेको छैन। त्यसकारण म चाहिँ धेरै नै लक्की आफूलाई भन्छु।
महिला भएकै कारण पछि परेँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, यसो हुन्छ, महिला परे भएको कारण पछि त परेकै हो एकदम।
हो र?
त्यो चाहिँ किन हो भने होइन
पार्टीमा उपमहासचिव हुनुहुन्छ, पार्टीले प्रमुख सचेतक बनाएको छ, सांसद बनाएको छ, अनि
अनि होइन, यसो छ, त्यसको सङ्घर्षको यात्रा पनि त हेर्नुपर्छ नि त। मभन्दा पछि आएका पुरुष जसले राजनीतिको र पनि जान्दैन, त्यो माथि औदामा छिट्टै पुगे। तर मैले त त्यसको लागि त धेरै पाइलाहरू टेक्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो बल्ल आएर सङ्घर्षले हो, सङ्घर्षले
यी पद तपाईँले सङ्घर्षले प्राप्त गर्नुभयो, अर्को कोहीले यति सङ्घर्ष नगर्दै योभन्दा नि माथि पुग्यो।
पाएको, एकदम सजिलो गरी पाएका छन् होइन, दुःख लाग्छ। अर्को कुरो, सफल महिला पनि म त्यही बेला ठानौँला जुन बेला म पछाडिका महिलाहरू पनि यो ठाउँमा उभिन सक्षम हुन्छ होइन, उसले आफूलाई त्यो सक्षमको लाइनमा उभ्याउन सक्छ र पीडारहित जीवन, जुन पीडा छ यो पीडालाई नभएका जीवनहरू यदि ऊ बिताउन सकियो भने र समाजमा उसलाई जुन दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको छ, पुरुष सरहको दर्जामा हेर्न के अरे उभिन सकियो भने त्यो दिन मात्रै म सफल भएँ भन्ने बुझ्नुपर्छ मैले। होइन भने अन्यथा म एउटा सांसद त आज भएँ होला, तर म पछाडिको व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ, ती महिला दिदीबहिनीहरू के गर्नुहुन्छ?
महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा राजनीतिमा अझ बढी हेरिन्छ
अझै पनि छ, अझै पनि छ। यहाँहरूले म धेरै टाढा जान्न, म यहीँ हाउसकै कुरो गर्छु, सदनकै कुरा गर्छु। यहाँहरूले सदनमा बोल्दाखेरि देख्नुभयो होला, महिलाले धेरै कम चान्स पाउँछ त्यहाँनिर।
बोल्नकै लागि।
हजुर, त्यहाँ शून्य समय हुन्छ, विशेष समय हुन्छ। अनि त्यो समयहरू एउटा शून्यमा चाहिँ के हुन्छ भने अल्फाबेटिकल भएको भएर चान्स पाइहाल्छ, तर विशेष समयहरूमा चान्स पाउँदैन। त्यहाँ के हुन्छ भने त्यहाँ पुरुषहरू नै हाबी हुन्छन्। भनेपछि त ऊ त सांसद त हो, तर उस कहाँ राखिएको छ भन्ने त्यहाँ बुझिन्छ। अर्को यहाँले हेर्नुहोला, हामी समाजमा निस्किँदाखेरिको कुरा गर्छु, पुरुष सांसद पनि समानुपातिकको हुनुहुन्छ, म पनि समानुपातिक छु। तर त्यहाँ हेर्ने व्यक्तिले के सोच्छ भने त्यो व्यक्ति प्रत्यक्षबाट आयो जितेर, यो चाहिँ समानुपातिक कोटाबाट आयो। म एउटा हेर्ने दृष्टिकोणै यो चाहिँ म एउटा सानो उदाहरण के दिन्छु भने, म उद्योग श्रम तथा उद्योग समितिमा छु।
महिला भन्न साथ समानुपातिक सोचिहाल्छ।
त्यो समितिबाट हाम्रो के अरे समिति हामी पश्चिम गएका थियौँ, बाँके बर्दिया यसरी हामी गएका थियौँ। जाँदाखेरि के भयो भने एउटै मञ्चमा हामी बसेका छौँ। हाम्रो सभापति अब्दुल खान हुनुहुन्छ, त्यहीँबाट हाम्रो हेमराज राई हुनुहुन्छ। यसै गरी हामी 5-6 जनाको हाम्रो कमिटीहरूका मेम्बर गयौँ हामी। यसरी बसेका थियौँ। अनि त्यो जुन बैठक बसेको थियो त्यो बैठकबाट एकजना जुरुक्क उठेर के भन्नुभयो, पहिला भन्नुहोस् त यहाँ समानुपातिक को हो, प्रत्यक्ष को हो भनेर भन्नुभयो। त्यो भनेको महिलालाई टार्गेट गरेर उहाँहरूले भन्नुभयो। दुई पुरुष उहाँले हेर्दाखेरि प्रत्यक्ष देख्नुभयो, जो कि दुवै समानुपातिकबाट आउनुभएको, र हामी 3-4 जना जुन महिला थियौँ सांसद, उनीहरूलाई समानुपातिक यानि कि तिमीहरू क्यापेबल छैनौ भनेको हो। भनेको दृष्टिकोण यस्तो छ। र हामीले घर हुन त यो अब हाम्रो सामाजिक बनौटै त्यस्तो छ, जबसम्म हामीले यो सामाजिक बनौटलाई हामीले चिर्न सक्दैनौँ तबसम्म यो खालि नीति बनाएर हुँदैन, तपाईँको त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। र घरबाटै जब बच्चा भनौँ न, म भन्छु अझ गर्व, मेरो धेरै कविताहरू पनि त्यस्ता छन्, गर्वमै तपाईँको बच्चाहरू छोरी रुन्छ कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ कि कहीँ त मेरो हत्या हुँदैन भन्ने उसले सोच्छ कि जस्तो लाग्छ। तपाईँको मैले धेरै यस्तो मेरो कविताहरू प्रकाशित
छोरी भएकै कारण आफू रुनुभयो तपाईँ, म किन छोरी भएँ त्यस्तो सम्झेर रुनु पर्यो कि परेन कहिले?
पर्यो।
के कारण?
जति बेला म राजनीतिमा हुमेँ मलाई समाजले हेर्ने दृष्टिकोणै फरक थियो। जति बेला पुरुषहरूसँग संवाद हुन्थ्यो त्यति बेला पनि हेर्ने दृष्टिकोण फरक पर्थ्यो। पुरुषले महिलासँग कुरा गर्न सक्छ, पुरुषले महिलासँग प्रेम गर्न सक्छ, पुरुषले महिलासँग जे पनि गर्न सक्छ, तर महिलाले बोल्न पनि हुँदैन। त्यो पीडा थियो। र म एउटा चञ्चले स्वभावको पनि मान्छे, तपाईँको म सबैसँग बोल्ने मान्छे, यस्ता प्रहार धेरै भएकै हो। राजनीतिमा लागिसकेपछि पनि के भइदियो भने अब मान्छेको सबभन्दा ठुलो कुरो वक्तव्य कला नै हुन्छ। ऊ बोल्न सक्यो भने अब बोल्नेको त भनिन्छ नि पिठो पनि बिक्छ होइन।
पिठो पिक्छ हो।
अब म बोल्नै परेँ, त्यहीँ पनि पार्टीभित्र पनि प्रहार धेरै पटक भयो। ती यस्ता प्रहारहरूले त आँसु त किन ल्याउँदैन, हृदयलाई त रुवाउँछ नि, म पनि मानव नै हुँ होइन। र त्यसमा महिला भएर हेपिएपछि त बरु कम्पिटिसनमा पछाडि गएपछि म फेल भएँ भन्ने बुझ्न सकिन्छ, त्यसलाई मान्न सकिन्छ र सहजै स्वीकार गर्न सकिन्छ। तर म एउटा महिला भएर पछाडि धकेलिदिएपछि त्यसलाई स्वीकार गर्न अति नै गाह्रो हुन्छ र त्यो अवस्थाहरू बारम्बार गुज्रिएको पनि छ,
राजनीतिको यात्रा कहाँसम्म सोच्नु भएको छ? गन्तव्य कति टाढा होला?
होइन? यो चाहिँ निरन्तरता चल्ने कुरो हो, यसले विराम लिँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने जबसम्म मेरो सास चल्छ र हात खुट्टाले चल्न सक्छ, किनभने नहिँड्न डुल्न नसके त के पनि गर्न सकिँदैन। मेरो सास चलुन्जेल चाहिँ म नागरिकको बिचमा रहने हो। यो पद त क्षणिक हो,
त्यो म यो पदमा पुग्छु, त्यो ठाउँमा पुग्छु भन्ने कल्पना।
होइन? म यो पद भन्ने कुरोलाई क्षणिक मान्छु। मानिलिनुहोस् म यो देशको राष्ट्रपति नै बनाउला, तर समाजको लागि केही गर्न सक्दिनँ। तर राष्ट्रपति पदमा गएर म एकदमै आसन ग्रहण गरौँला, 5 वर्ष 6 वर्ष सुख सुविधा पनि ल्याउँला, भोलि त्यहाँबाट निस्किसकेपछि फेरि बिल्डिङ पनि सरकारले देला, होइन? तर म जतिसुकै ठुलो ठाउँमा पुगे पनि एउटा कुरो चाहिँ यति नै के हो भने मैले लक्ष्य न त राष्ट्रपतिको राख्छु न त तपाईँको मन्त्री
विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्दा नेपालका आम महिलाहरूमा केही परिवर्तन
मैले त देखिनँ, मैले देखिनँ परिवर्तन भएन, त्यो अवस्था देखिएन।
है?
किनभने यदि त्यो अवस्था आइदिएको भए आज म निराश भएर यो कुरा बोल्नुपर्ने अवस्था पनि हुँदैन थियो होला, होइन? त्यसकारण के छ भने पदले मात्रै हुँदैन, या नियत आफूले म गर्छु भन्ने एउटा राख्नु पर्यो। र मैले सधैँ पनि अन्त पनि भन्ने गर्छु र यहाँलाई पनि म एउटै कुरो चाहिँ के भन्न चाहन्छु भने मेरो सास चलुन्जेल, हात खुट्टा चलुन्जेल म नागरिकको बिचमा रहन्छु, होइन? मेरो यति सम्पत्ति छैन कि सबैलाई पाउनु,
अलिकति छुच्चो प्रश्न गर्छु, त्यो नागरिकको बीच भनेको मधेसका नागरिकका बीचमा होला कि सिङ्गो मुलुकको नागरिकका बीच?
होइन? नागरिक भन्ने बित्तिकै सिङ्गो मुलुक आउँछ है, नभए म मधेसी भन्थेँ होला, होइन?
मैले यो अलिकति याद किन गरेको छु भने अघि तपाईँले पहाड हिमालको कुरा गर्नुभयो अनि हाम्रो मधेस भन्नुभएको थियो।
होइन, हाम्रो त अटोमेटिक के हुन्छ भने तपाईँ जहाँ जन्म लिनुभएको छ नि, म चाहिँ एउटा कुरो के विश्वास गर्छु भने जुन धर्म तपाईँ मान्नुहुन्छ, जुन भूगोलमा तपाईँ जन्मिनुहुन्छ, जुन जाति समुदायमा तपाईँ रहनुहुन्छ, त्यो इमान्दारी तपाईँले देखाउन सक्नुपर्छ।
त्यो आउँछ आउँछ, हो हो, स्वाभाविक हो हो।
होइन भने तपाईँ बेइमान हो, तपाईँ किनभने तपाईँको जन्म नै त्यहीँ भएको हो नि त। त्यसकारण के छ भने यो हाम्रो त देशै हाम्रो हो नि। मैले अहिले पनि त्यही भन्दैछु, पीडित कोही पनि होस्, मैले हेर्नुहोस् धेरै छ, म यो मिडियामा कुरा गर्न चाहन्न, मैले धेरै यस्ता सेवाहरू गरेको छु, मधेसीभन्दा बढी गैर मधेसीहरू हुनुहुन्छ, तर आफूले गरेका सेवाहरूको कुरा गर्न हुन्न भन्छन् नै, र म त्यो मान्छु पनि। र म यहाँ यति मात्रै यहाँलाई भने म गैर मधेसीलाई नै के अरे धेरै ठाउँमा मैले उकास्ने कामहरू यस्तो गरेको छु। र यो तपाईँको मेरो यो क्रियाकलाप भनेको निरन्तर हुन्छ।
अच्छा,
त्यसकारण के छ भने म यो राष्ट्रपति फलाना चिलाना मैले त्यो लक्ष्य बनाएको छैन। मेरो लक्ष्य एउटै के हो भने नेपाली नागरिकको ओठमा मुस्कान ल्याउनु पर्छ।
कस्तो राम्रो।